ल गुड मर्निङ दर्शकवृन्द, आज अष्टमी होइन?
हेलो, गुड मर्निङ। आज अष्टमी होइन हो र?
हो, अष्टमी भनेको यही हो कि अष्टमी अनि मगरहरूको चाहिँ सुँगुर बुङ्गुर काट्ने दिन होइन?
सुँगुर काट्ने दिन हो कि हामी त अब म अष्टमी दिन भनेपछि हुन्छ।
र सुँगुर काट्ने बिहान अहिले कति बज्यो? 7 बजी 6 बज्यो,
6 बजे लगभग 6:30 हुन लागिसक्यो।
6:30 हुन लागिसक्यो। अब हामी चाहिँ हाम्रो बुङ्गुर लिन जाँदैछौँ। लगभग कति जान्छ नि? 40। बिन्दुहरूको पाडोभन्दा ठुलो छ क्या?
हो मान्छे त ठुलो ठुलो रहेछ।
जहाँसम्म 60 धार्नीको चाहिँ हामीले
पाडाको मासु मात्रै जोख्ने रहेछ नि त, फेरि मासु मात्रै जोखेर रहेछ।
मासु मात्रै जोख्छ नि, कहाँ हड्डी जोख्दैन। फेरि बुङ्गुरको त फेरि हड्डी मात्रै हुन्छ नि, हड्डी हुन्न नि त धेरै, त्यही हो।
नजोग्दैमा 60 धार्ने है।
जुत्ता लगाएर आउनु पर्ने रहेछ।
शीत लाग्यो है। र आज काट्दैछौँ। आज तपाईँलाई यो कति धार्ने भयो, कसरी काट्ने सब देखाउनेछौँ। दसैँ सुरु भयो।
त्यो रोमन त्यो हाम्रो के भाइ राजु
फुलपातीको, बन्दीपुरको फुलपातीको भिडियो आइसकेको छ, हेर्नु होला।
ए अँ टिक्सनीको त है
अहिले चाहिँ हामी होमा है।
मौसमबाट
ए बुढी फलिसकेको छ त यार।
बुट्टा पक्का उला यार, डगर आइसकेको छ होइन, सिटको रहेछ होइन,
खानुपर्छ, धेरै चाहिँ खानुहुन्न।
अर्ग्यानिक बडी। सुन्तला त फलिसक्यो होइन।
यही हो है बिन्दु।
ए हो
ल अड्कल गरौँ त राजा हो,
40 पुग्दैन।
पुग्दैन पुग्दैन, 40 तल 35को।
पुग्दैन? 35 पुग्यो नि भइहाल्यो, 35 भन्दा माथि देखाएन के भयो त नि
ठिक छ।
होइन? ल कति पुग्छ अड्कल गरौँ त ल।
ल मामाले भनेको जस्तो 35 नै होला है, 40 चाहिँ पुग्दैन क्या अलि।
अब भलकमा त अलिक धेरै भनिदिनु, काटेपछि जोगेपछि पो त्यो भलकमा चाहिँ धेरै
बलाकमा मात्रै हुन्छ यार।
होइन, सुँगुर सानो भए सुलेटी छ।
सानो कहाँ छ? 35 त छ।
हुन्छ
हामीले त्यो 30 भन्दा लेखाएन मासु, ठिकै हो।
ठिकै छ झन्।
30-32 भन्दा लेखाएन,
तर यस्तो सुँगुर तल हुन्थेन है तपाईँको घरमा है।
अलिक हुन्थेन।
यो डोरी खोज्नु पऱ्यो ल,
डोरी
स्याको त सकेन त।
डोरी नपर्ने
डोरी छ।
कहाँ ल्याएको त तपाईँ यो?
बाटोमा जानु पऱ्यो नि त।
कहाँ ल्याएको त यो?
ए फ्याबाट होला।
लामो लामो
ल जेठु,
पुसाइँहरूको ब्लग पनि
ल अब सुरु भयो है।
35 36 37 चलो
ल 40 पुर्याइदेऊ न यार यसपालि यार।
जख्या हुन्छ पुऱ्याइदिने हो,
मामा जोख्ने मान्छे होइन।
के हुन्छ पुऱ्याइदिने, बच्चा पछाडि खुट्टा बाँध्ने,
खै मङ्गलले। ल जेठुले पनि एकदम अड्कल गर्छ। ल जेठु एकचोटि अड्कल गर्नु त।
बाँधहरू निकाल्नु हो।
ल
10 दुनी 20, 10 हारी 25 किलो एउटा भागमा।
लोकल हो मङ्गलहरूको।
कालो हो उहाँ त सधैँ, यहाँ त अर्ग्यानिक हो।
भाइतिर जाउँ न, त्यो भाइतिर जाउँ न।
जेठोको बुङ्गुर पाल्नु होइन।
दुई दुईजना बस्दैन हुन्छ कि यसो दुई दुईजना बसेर डबल बस्नु, दुई दुईजना बस्नु।
गाह्रो भयो केटा।
हो हो, त्यो त्यति गर्दैन हुन्छ कि हल्का हो त्यति हो। अनि सपोर्ट त गर,
भयो पनि।
केटाहरू यहाँ हाम्रो बुङ्गुर बोकेर हिँड्दैछ।
नदेखेर मात्रै होइन,
बस बस, दुईजना पर्छ।
रुपेश
कस्तो त्यो घोच्ने थियो कि त्यहाँ है, घामलाई
हो दिँदैन
हजुर।
केटाहरूले बोकेर ल्याए है।
यहाँ चाहिँ एकछिन अहिले साँघुरो छ बाटो केटा हो, गाह्रो हुन्छ।
माथिबाट लाने हो,
मिल्दैन भने माथिबाट जाउँ है, कामै छैन।
काले
अब यो बिन्दुको के अरे विशालको बाइक धुन ठाउँमा पानी आएको। अब त्यो त आधी बाटो त नि भइहाल्यो नि अब त। हजुर बाबा कान गएको, बाबा कान गएको।
पहिला यस्तो मिठो थियो कि म त पहिला खान्थेँ यार, तपाईँहरू खाइसकेपछि भएन। फेरि यस्तो हुन्छ क्या, त्यसको रगत चाहिँ च्याप्पै बन्ने रहेछ क्या।
मासुमा टाँसिने
सुँगुरको त्यस्तो हुन्छ नि त।
नहलाउ न। उहाँहरू जेठो न्यू भ्लगमा न्यू मेम्बर उहाँ दुईजना उहाँहरू चाहिँ फर्स्ट टाइम।
अब हेर्नु अझै दुईवटा बाँकी स्टक हुन्छ अब।
आज त भर्खर गरेर खर पनि काट्नु फर्स्ट टाइम नै
होइन, खसे काटेको हुन्छ फेरि फर्स्ट भन्यो भने बिजिलै हुन्छ।
तर खरले बोलाएर माथि मिठो हुन्न नि। भ्याली क्या माथि माथि झट्केको क्या हात च्याकेमा हाल्यो माथि माया चमेसम्म भ्याली माल त।
मजाले ए निकाल्न
किन्न
आउँछ कि मलाई निकाल्न त ढुक्कै।
तपाईँको नातिले लगभग लगभग यहाँ सबै भ्याउँछ अहिले।
पाडा त आउँदै आइपुग्यो नि।
त्यो त पहिलातिर काटेको थियो र
फर्स्टचोटि
काठमा आएछ जसी आज छ्या छ घुर्नु खेल्छ धन्द आज बरो म्याच आज हाँगेर नत्र त कहाँ पुग्थ्यो, जलजखलातिर पुग्थ्यो कि।
रमन रमन अहिले छाला हेरेर अनि कुन कतिवटा ल्याउने भने ट्याक्कै गर्ने है। बनाउनु पऱ्यो खैँजरी के बनाएर राख्ने हो नि त, हामीलाई हुने हो नि त। काम लाग्ने
कति पर्दो रहेछ
छाला साला किन्दाखेरि त्यो मेरो ठुलो छ नि, त्यो 11,000 पर्छ त्यो खैँजरले।
11,000 खैँजरी भन्दा त बरु घारे चाहिँ गाउँतिर पाइन्छ।
पायो पायो।
कसले बनाउँछ घाँ? बेनकोटमा थियो
उसले बनाउँछ नि, त्यो ठेकी बनाउनेहरूले क्या।
रमनले जम्मै बनाउँछ, खैजडी बनाउँछ।
मैले घार ल्याउने क्या, रमनको छाला छ, मैले घार ल्याउने क्या।
ए छाला कति
कति पर्छ र?
ठिकै छ त्यहाँ, मैले देखेँ 3-4वटा छ।
घारलाई
पर्छ।
छालाले घरले हो नि पर्ने बाबु।
पार्ने हो घरले पर्ने।
अनि घारलाई हो पर्ने, अनि फेरि घारलाई र छालालाई भन्दा बनाएकोलाई धेरै पर्छ क्या। रमनले पो बनाउनु जाने र अनि रमनको अरू खैँजरी हेर्दाखेरि फिनिसिङ राम्रो लगाएर पनि मैले भनेको त नि। सिङ्खा ल्याउने कि पाल्जी पारेर ल्याउने होला है?
पारेर दिन्छ।
सिङ्खा नल्याउने? रुम्सीको राम्रो थियो, कुलुङको राम्रो छ, तर हर्कपुरको अलिक मिठास नरहेछ।
झ्याउरा चाहिँ माटा पुसे
नानीहरू बाजेहरू झ्याउरे अब।
तपाईँको ठुलबा कि काका र त्यो यहाँ खतरा नाच्छ।
बाबा यता बाबु नाच्छ
नि, निभा नाचेको देखाएन त्यो।
ल यो कस्तो नाच्छ?
ए होइन, सँगै नाच्नु पर्थ्यो एकचोटि।
दाजुभाइ हो, सेम हो। यिनीहरू बाहिर थियो, सँगै नाच्छ नि, च्याट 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 हेर कमर सोलिड लाग्छ।
हजुर।
मलाई अब मैले त मादल बजाउन आउँछ मलाई, मैले त त्यो सरस्वती बजाइदिनु आउँछ मलाई।
अनि रोक्न आउँदैन?
रोक्नु मात्रै नआउने।
अनि त्यो कामेको मान्छे त कामेको कामे हो, अनि त्यो त त्यस्तो नि आएर हुन्छ त अनि।
क्यामेरा त फर्काएर इन्टरभ्यू दिनु पऱ्यो नि त तपाईँले।
ओए बाबु, यता लिएर आइज, त्यसलाई किन सक्छ?
ल ल ल।
मेहेन्दी लगा के
मेहेन्दी लगाइदिएर टिकटक बनाइदिनु पऱ्यो यार, फेरि यार भाइरल भइहाल्छ यार यो टिकटक त यार।
भन्दा नि यो त भर्खर हाल्छु जस्तै छ त यार।
त्यसो
राणा
यता भइसक्यो त।
त्यतातिर त भइसक्यो।
अघि नै हो, हामी यहाँ बल्ल मान्छे हुँदाखेरि उता
डाँडाबाट उता माथि एक गुरु, यता एक गुरु।
कान पाउनु पनि लाग्यो खान्छ।
भित्रपट्टि पनि हो, भित्रपट्टिमा जाने।
ए रमन, ए भान्जा पानी थापेर लिएर आऊ ल टोइलेटबाट।
यो चाकतिर
पक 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 पक।
अमृत घर नि यस्तै बनायो।
ऊ ऊ ऊ।
बिस्तारै।
युवराज सर मिसिरहेको छ उता ग्याङ।
सानो लाग्छ मलाई त, यो त
सानजिरो, युवराज सर उता मिसिरहेको छ ग्याङमा। अघि नगरिकन बस्दै युवराज सर गाउँ लगाएपछि बल्ल चर्को चर्को भयो। यहीँ निकाल्ने हो कि?
अहिले एकछिन पानी हाले, पहिले
पहिला दल्दैन तल अलिअलि यो नमुना हो क्या साथी हो।
रङ्गौली हो यो।
के अरे?
दसैँको रङ्गौली, तिहारको रङ्गौली अब।
दसैँको।
हजुर। दसैँको रङ्गौली हो यो। टाउकोमा तल तरो।
आजको माल यो कति खाने? पाँचवटा।
पैसा त खाइदियो।
काट्दा
गर्दा गर्दा आउँछ अहिले।
बामा लास्टमा सत्यजित बनाउँछ।
तपाईँ यता खेल्न जान्छ कहाँ यता?
यता आउनु पऱ्यो।
यहाँ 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 यहाँ।
हो त्यता।
एकछिन एकछिन छोड्दैन यत्तिकै। पोलेर ढाया पोलेर घरमा त्यहाँ कुखुरा यत्रो यत्रो कुखुरा। त्यो स्वरले त पुरा माइक पुरै त्यहीँ हुँदो रहेछ कि।
कसको?
अनि त्यो के भन्छ र, यो ठुल्ठुलो यिनीहरू छ नि हामी नेपालको अब बाइक राइडरहरूको के।
बाइक राइडरको लागि त्यो छुट्टै त्यस्तै किन्नु पाउँछ कि?
तपाईँले नि यसमा उस हाल्नु मिल्दैन, जस्तै एउटा माइक यत्रो सानो यस्तोमा हाल्ने हुन्छ नि।
जेठो। बिन्दु ल एकछिन चलाउनु।
गाउँको त होमस्टेमा लाने होला नि एकचोटि।
चाहिँ भइहाल्यो।
त्यो त पल्टाइदियो त बाबु।
खुट्टा।
अमरी बरु त्यो कान काटेर पोल्न बरु आगो।
अलि यता बस।
पाइहाल्यो।
काम त एकैचोटि त्यतै जाँदा काट्नु आगो बाल्छ नि।
बिन्दु।
चाहिन्छ। चाहिन्छ। यता यता हेर्नु त, यहाँ काटी खै।
अब तिनवटा त भाजी ल्याएछ के अरे साथी हो।
अब खाना खानुभन्दा पहिले हेर्नु भनेको।
अब उता
बाजेको नि सानो रहेछ। अब यो भ्याएपछि त भ्याइहाल्यो नि। यो भ्याएपछि।
यो भ्याएपछि भन्दा नि अब यस्तो के भाग लानु पऱ्यो भने झ्याउँछ कि टाइम लाग्छ नत्र एउटा
भात खाएर गर्ने भए फेरि ढिलो गर्छ कि भात।
भात खानु पऱ्यो नि।
बरु पालो गरेर भात खाने।
बरु पहिला मारेर भात खानु गऱ्यो भने बरु छिटो छिटो काम गर्छ। भात खाएर मार्ने भन्ने थाल्यो।
मार्नु भने बरु पालो पालो गर्दै खाने के।
पालो पालो भन्यो भने त कता हो कता
कता हो कता कता।
मान्छे हराउँछ।
बरु मारेर भात खाएर आएर छिटो छिटो हुन्छ बरु काम।
बरु भात नखाइकन माऱ्यो भने त्यो ठिक होला, खाएरै ठिक होला।
भात खानु चाहिँ ठ्याक्कै एक घन्टा।
पालो गर्ने गर्ने भने त हुँदैन। एक घन्टा टाइम दिनुपर्छ।
राजेश पनि त आफ्नै गाउँको मान्छे हो, दिनु पर्यो।
त्यो त माथि पनि भइहाल्यो।
तिमीहरू नखाने हो।
तिमीहरू नखाने।
धेरै भयो भने आफूले फ्रिजमा राख्ने के उमा तिहारको लागि। एकदम हुन्छ नि डिब्रीमा हालेर जहिले पनि त्यो त कति छ र अब तिहार आउनु।
मासु त बिग्रिँदैन।
होइन झन् यहाँ जम्मैले भने गुस्कैले झन् त्योभन्दा बढी भयो भने यहाँ पुऱ्याइदिनु पऱ्यो।
कस्तो काट्ने तिहारमा?
तिहारमा होला। तपाईँको काटिसकेको अहिले
हाम्रो यहाँ
तपाईँहरू झन् यो
तिहार मासु त भोजिन रहेछ त।
लोकल भयो भने तपाईँको त
कि हिजो पाडा। तपाईँहरूको दस कहाँ आउनु?
काटी भयो
तपाईँले
काटी भयो तपाईँहरूको।
तर योभन्दा बोसो छ तपाईँहरूको।
कति महिना भयो?
बोसो छ।
कति महिना भयो?
लोकल रहेछ, लोकल लोकल पऱ्यो, मोटो छ।
परेको हुन्छ।
लोकल त
खुट्टा त यत्रो यत्रो त नगर त सानो।
यत्रो यत्रो
ल यो पनि ठिक छ। खोइ खुट्टा नजोड्ने कि।
कुकरमा खतरा अघि नै त्यसो भने त बरु एउटा सर्लग राखेर एकदम डढाएर हुन्छ नि।
पाएको नि खुट्टा।
मैले त डेन्जर खाइदिन्छु अन्त।
जेठो।
दुइटा खुट्टा त एक्लैले भ्याइदिन्छु। त्यस्तो मलाई मिठो लाग्छ।
अर्को भाँडा लिएर आऊ। आधी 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 गरेर यहाँ राखेपछि आनन्दै भयो। लाइन छ नि पछाडि यो त्यही अर्जुनको। एकदम तपाईँले त्यो
त्यही नापेर गर्नु न, सबैले त्यही अनुसारले उठाउनु।
रोकेर दिन्छु।
के
ए रगत धेरै उनीहरू मिठो यसो पुगा पाँचवटामा 3 भागको एक भाग लग्यो भने चाहिँ 2 भाग गरेर।
पाँचजनाको सबैले त्यति झिकेर गऱ्यो भने हुन्छ क्या।
मासुको टेस्ट हराउँछ।
तपाईँ त्यो रगत उठाउने हो?
मिल्नु मासुको टेस्ट हराउँछ नि
ल ल्याऊ।
खाइदिन्छ कि?
जति भन्छ दिन्छ।
टेस्ट हराउँछ।
त्यही नै धेरै हाल्नु पर्दैन।
उतो मासु जस्तै गरौँ न त ल त्यता।
आऊ तिमी नै अर्को जस्तो
मासु।
बाजे हुन्छ।
कहिले जोखेको छैन मैले?
जोख्ने हो नि त यार।
हिजो बल्ल देखा।
अब जितेको होइन जोख्थ्यो के अरे।
गाल पार्छ।
अब हामी ट्याक्क
एउटा खुट्टा कहाँ ल त पपे।
अब भोलि पर्सि ट्याक्क
पातलो भयो त खुट्टा त।
ए भइसक्यो त। यताबाट जस्तै यता फाल्ने होला बाजे, यताबाट जस्तै यता।
त्यो साह्रै
अलि उता उता फालिदिनु हेर मासुहरू।
यो वचनले त लगाइदिनु
त्यो अहिले उता लैजा।
ल 1 2 3 भन है।
ल ए गर्ने मान्छे पुसै।
ठिक छ।
ओ पुसै।
ठिक छ कि छैन?
ओ काका
गर्न आउनु गर्न।
यो पखाला है यो।
ल खै घर बेटी खै।
ओ बाजे जोखे है।
ए जोखेको हेर्न हौ।
खट्टु नआउने हो के बाजे तसमा?
अहिले पछि हेर्ने भन्ने कुरा नगरी एकैचोटि एक रिसै गरेर जोखा बुझेन? पछि हेर्ने अगाडि हेर्ने भन्ने कुरा नगर्नु, एकैचोटि करेक्ट जोख्नु।
यहाँ चाहिँ पछाडि अगाडि भन्छ नि होइन? त्यस एकैचोटि रिस गरिदियो।
किनभने कसै जसो पनि हो त्यहाँ पछि
होइन पर्दैन।
होइन यसरी
मर्नेहरू उठाउनु पर्छ यहाँ अब। अनि
कति धान्ने बिग्यो अरे? 32।
अहिले त्यही मासु पुगेन भने जम्मै घटाउनु पर्छ।
32 त
5 6 7
यो मात्र होइन, एक दुई पनि होइन फेरि।
मासु लिनु दुई धान भयो। अन्त एक धान अब त्यो लोकल काट्ने भने एक धान दिनु भन्थ्यो, त्यो
सजिलो गर्न।
एक धान पर्यो।
आइसक्नु भयो भ्याएर नि।
के भने गर्नु जस्तो लाग्छ।
ठिक्क हुन्छ जस्तो लाग्छ।
उता जानु न, अब पनि नालीमा झऱ्यो अब।
त्यहाँबाट शासन गर्दैन एउटा मासु।
चुप लगाएर बस के।
सबै बेर्ने त छोरोले हो नि त, फेरि टेन्सन हुँदैन।
बेर्ला पैसा दिनु।
अर्को सानो छुरी पनि ल्याएको थियो त, त्यो प्रयोग भएन।
किन हालेको? ए त्यहाँ पारेर राखेको साइडमा राखेको।
ए
सानो पारेर राख भनेको कि तिन भयो है।
त्यो सानो सानो चाहिँ पछि थप्पु हाल्ने क्या।
तिन धान दुई धानीको बनाउनु ठिकै हुन्छ।
छोरी ल्याऊ। मासु ल्याऊ।
तल सबै दिदीको नि गरेछ क्या हो?
बङ्गुरको टाउको
ढालिसक्यो नि, ढालेर त पोल्दैछ।
सबै भइसक्यो है।
मासु काट्दैनौ?
मासु त काट्दो रहेछ यार, बोसो त खासै नरहेछ।
कहिले हिँड्नुहुन्न कि खासै बोसो।
चिसो भएर के हो कुनि? के रागो।
बाजेले कहाँ त्यसो गरेको?
कहिले नि साह्रो।
अनि फेरि बाजेले फेरि राजु सामल थापा लान्छ अरे घर।
त्यति त बस्छ नि हामीलाई, कति बस्छ त नि।
अनि राजु सामल थापा लान्छु भने है बाजेले।
अघि झन् यान्जीले आरो हिजो
कति भयो? 5?
जाने हो अरे। आउँछ।
करङलाई दुईटा हान्नु दे।
छ होइन? धेरै त हुन्न।
त्यो दिने जति पुग्यो नि कता कता
जग्गा।
बिचरा अर्काको ज्यानलाई यति भयो।
7 रे अझै, 8 9 रे अझै, 10 रे। तेरीमा पापी मान्छे।
दुःख गरेर खुवाएको नि खुवाउनु।
त्यति गर्ने भनेर।
होइन, खासीलाई चाहिँ हुर्केको पानीले काम गरेन, बङ्गुरलाई जति जति हुर्क्यो। खासीलाई चाहिँ एकपालि भर्ल्याक्कै भएको ठिक हुन्छ, फेरि दोबारा उम्ल्यो भने त्यो चाहिँ फाल्दैन। बङ्गुरलाई चाहिँ जति उम्ल्याएर राखेको छ त्यति ठिक हुन्छ। तिमीहरूको पानीले हो कि केले हो?
ए एउटै छ, एक
बढी छ।
यो
कोहीको अलिक सानो भएन विशाल।
त्यो सानो निकाल्नु ल।
त्यही छ कि
ल।
ठिक छ, ठिक छ, ठिक छ।
यहाँ।
ए यो त बेसी रहेछ।
धेरै भयो। त्यतिले पुग्छ कि?
ल, यो त जान्छ।
त पुग्यो।
मैले 35 भने 35 पुग्यो।
पुग्छ होला नि 35।
यहाँ 3 धार त्यहीँ छ, पुग्छ 35।
बढी छ होला।
एक पिस हेर्नेले कम्प्लिट पुग्छ भन्छ, अब त्यहाँदेखि बढ्यो भने
त्यो बढ्यो भने उसो त्यो चाहिँ उठायो क्या त्यति।
आराम कति हान्ने भने
मलाई एक धान मासु चाहिँ म ठ्याक्क पार्छु भने एक धान मासु फेरि आउने अहिले।
ऊ तिम्रो ऊ आयो।
ओहो नमस्कार। ए
दसैँ सुखमारी दसैँ सुखमारी नालीमा जाँदा।
सर अलिकति माथि है। अँ हामी आउँछ उयो त्यो डाँडाको उसमा होइन होइन, अलिकति माथि डाँडामा हो त मेडिकलमा। अँ ए बुढीलाई पिटेर उदो।
कहाँ यहाँ कति हान्नु भयो? होइन यहाँ 30 30 भयो, 30 भयो, 30 भयो, 30। फल मासु नै 31 32 पुग्ने भयो।
30 छ नि त।
यसले के भन्छ?
लास्ट लास्टमा अहिले हेरौँला अब। लास्ट लास्टमा
पैसा त अलिकति।
33 पुग्यो। 32। 32। उब्रियो अझै दुई पिस उब्रियो।
दुई पिस। फुललाई
रक्सी खाएर बोलाएको के भन्ने त नि?
रक्सी खाएर बोलाउनु बाँधेर राख्नु।
ल ल ल, यहाँ कति धानी पुगेछ है, एकैछिन नक्राम है। अब यहाँ कति हुन्छ?
33 पुग्यो बाजे अहिलेसम्म।
यो मासु 33 पुग्यो। अब अरू
पठाइदिने होला।
पत्र छ।
यति जोखिम कि बाजे
भनेको ट्याक्कै मिल्यो सुकु।
बराबर हुन लाग्यो त।
एक धानी मासु मलाई त त्यसै
पहिले उ गरे भए मैले भनिहाल्थेँ नि, पहिले भएको भए पाउने भने।
कति भयो?
त्यो नि एक धानी होइन र?
34।
गोबरानको स्वास्नीले केही भनेको छैन?
कहिले?
त्यो त केही भनेको छैन?
मासु
ए यो यत्रो बनाइदिन्छ।
बल्ल हो त नि, पुग्यो भने एक बिसौली भने।
आज खोजेर हिँडेछ। दसैँको बेला
गोबराको बुढीले
भर्खर भने के
त्यत्रो गुठमा छलफल गरे
गर्दाखेरि हो त काट त बाबु।
के गरे
अनि त्यो काट त भनेर जम्मै टिपाएको।
त्यतिखेर कसको छ पत्र पत्र छ अनि कसको छैन ल उनीहरूले भएकोसँग माग्नु है भनेको त्यतिखेर।
मिलेन दाइ, जसरी पनि नपाउनु रहेछ मासु त।
कसले?
दाइले।
किन?
होइन कि पुर्यायो भने एक धान्ने पुरस्कार भनेको कि
40 पुर्यायो भने एक धानी भने त
35 भयो भने
जोख्दैन होला।
त्यो जान्छ, त्यो जान्छ।
थोरै अलिकति।
त्यो त हाल्दैन हो त्यो त।
36।
मैले भनेको धन्दै मिलेको नि।
त्यो त हाल्नु पर्छ।
मैले 35 37
हाल्नु बाजी त्यो
जम्मै जान्थ्यो क्या, जम्मै हाल्ने हो। 37 हो।
37 धेरै भयो नि, थोरै भयो नि। ए 37 भनेको त यही बढी।
एकैजनाले पुग्ने मासु एक पाउ।
ल पठाइदियो बुझेले।
यो दुसमा होला नि।
पटन पटन यता भुटोमा हाल्नु पर्ने
फोक्सो पनि हो है। ए बिचार उता खानाइदिनु नहाल्ने फोक्सो जोग्ने त्यो जो त्यहाँको काटेर होइन भन्नाले फोक्सो भुट्टोमा हाल्ने कि के गर्ने भनेको चाहिँ।
बरु दही मही राख्ने नि यत्रो चेकले
रक्सी नगरौँ, दुध दही मही गरौँ। पारेकै छैन, पार्न परेन।
बरु पानी सानी दिने होइन, मही दिने कि त दरै चाट दरै चाट
18 बनाउनु पर्ने है।
18
त्यो मासु 18 पुग्छ होला।
हुन्न, अलिअलि गरेर त खान्छन्।
ठुलो कुखुरा है।
त्यो पुच्छरको भाग
त्यो मासीमा त्यो चप्पल चप्पल पाए जस्तो।
होइन काट्ने कति भाग भयो?
18 18 भाग।
18 भाग अलिक ठुल्ठुलो बनाऊ। किन दुई दुई धानी भाग हो नि त।
दुई दुई धानीको लगाउने हो।
दुई धानी लाउँदा त अलिक फरक।
18 यो चाहिँ हाल्नु पऱ्यो होइन यता। खुर्सानी छ भने चेन्ज गरेर धेरै मिल्छ है।
यता हाल्ने।
17 16 आउँछ दुईवटा। यो होइन, यो दुईवटा भयो।
कस्तो जाँठहरू बुढी पिट्ने जाँठहरू। सेवन त सेवन पर्छ मामा त्यस्तो पिट्नेहरूलाई।
त्यो राजु कस्तो फटा भएको नि यहाँ।
तिनी भुटो ज्यान सानो सानो होला न।
पारेकै छैन, पार्न परेन।
अब यसो हो क्या मामा, बाहिर निस्क्यो भने पिठे खान्छ।
बुढीलाई धम्क्याउनु र बुढी पिट्नु त नमार्दा हो त्यो बुढीहरू तिनीहरू।
यस्ता मुलाहरू।
बाबु दिनु भयो।
बुढी पिट्नु कसले सक्छ, जसले पनि सक्दैन बुढी पिट्न।
पिट्ने भने
ए क्यामेरा
बेनी।
अब बुढीले पालेको छ, ऊ अब बुढीले पिट्ने अब यस्ता।
18।
यो खोपडाको सुध्रेछ अहिले।
अन्त लेबर अस्ति नै दुई तिन झप्पर लगाइदिएको थियो, अन्त सुध्रियो।
त्यही
खोपने क्या मोबाइल पसलको अनि टाढा टाढा गरेर काले दुई दुई धार्ने।
ए यो मोबाइल पसल पनि
बुढी बच्चा पेटमा हुँदैन नि।
तिन चार सुम्लो राखेर पिटेर जानुपर्छ।
पुलिस यो कि मान्छे क्या जम्मै जम्मै छैन र तर श्याम
झन् बाहिरको मान्छे आयो है।
खोपने त झन् उल्टो भिड्ने जाँदो कुरो गर्थ्यो त्यो।
यहाँ समाजलाई नमानेर त पुलिस बोलाएको त नि भन्ने।
आज सेक्छु भनेर गएको छ नि।
सेक्नुपर्छ।
राजु डाक्टरलाई त हामी यता दुई तिनचोटि नसकेरै गऱ्यो कि।
सेक्छु भनेछ बाजे, सेक्छु भनेछ। ल ल
सेकिदियो हुन्छ डुलो सर भने चाहिँ सेकिदिनु अलिअलि। वडा प्रतिनिधिले।
आज वाजिम मान र
तपाईँको सेट गर्ने मिना।
यहाँ अलिकति भएन कि।
अब हाम्रो गाउँको
साथीले यही है।
मार्दैन नि त्यसै चार्जमा त।
यो भिडियो एडिट गर्नु भयो।
बिन्दु दाइसँग पनि त, ए बिन्दु दाइ के भन्छ अरे, कति बिहानसँग पनि त अनि उसो कुरा गर्थ्यो नयाँ वर्षमा खाँदाखेरि।
म त अब छुट्याएको दुईटा हुँदै हुने, एउटा त पुरा सम्हालेर जस्तो भएको, एउटा त भेट्दैन होइन।
पेटी छैन त्यो त पेटी
गरेर राखेको।
15, 16।
के सेट सेट गरेर।
किन विकृति फैलाइछ भनेर हानिदिने।
5060 रुपियाँ मैले दिएर गयो। त्यहाँदेखि त पछि त नगएपछि उसले दिए त्यहाँ उ गरेको त्यहाँ यहाँ त को कसले भन्छ भुइँसर त 5060 रुपियाँ दियो भन्ने कुरा गर्यो। कहिले 50 रुपियाँ दिएको छैन होइन, त्यति दियो भनेको। भुँडेले म जति दिएको उति दिन्छु। मेरो
2-3 घन्टासम्म पिटेको पिटै, त्यो लुट्दै हिँड्नुपर्ने।
भाग्नु पर्ने।
अनि त्यही भागेर त अनि यता आउँछ मलाई राति राति को बोलाएर भएन साह्रै नै भनेर गएर।
यो मान्छे चाहिँ खराब हो, कता कताबाट आएर यहाँ ट्यास्सै घुसिएर गद्दरै गरेर राखेको।
सासु नि डेन्जर रहेछ फेरि, सासु छिमेकीमा पनि डेन्जर रहेछ फेरि।
आखिरमा झन् यो समाजलाई नै नराम्रो गरेको छ।
फेरि सासु देखेर नि अलिक डराउँदो रहेछ फेरि।
बजार टोले गुट भनेपछि त्यसरी नै बेजी गरेको।
राजु कता थियो त?
म तल। अब यस्तै गऱ्यो भने त्यो गुठबाट निकालिदिनु पर्छ क्या यस्तो मान्छेहरूलाई त।
हो त्यस्तै गरेपछि
के अरे
बेइज्जत गर्नेहरूलाई
निकाल्नु पनि निकाले पनि केही छैन, अब टोल पनि फरकै भइरहेछ के अरे।
अस्ति
निकाल।
अस्ति त्यो मिटिङ बसेदेखि राति
त्यस्तो भइसक्यो नि, त्यस्तो मान्छे
त्यस्तो मान्छे राख्ने होइन कि मामा?
अब उसको जति पाउँदो रहेछ बरु त्यो पनि च्याट्टै दिइदिने कि।
उसलाई हरेक चिजहरूबाट हल्का बन्देज गर्दै गएपछि सुध्रियो भने फेरि
त्यही त हो नि, ठुलो देख्ने त्यो नाकाबन्दी लाउने, बिस्तारै बिस्तारै त्यो बन्दी लाउने, त्यो त्यस्तो गर्ने त हो नि।
अलिअलि नाका लगायो
नाका लगायो भने गुटबाट निकाल्थ्यो नि, अब त्यस्तो हो कि
टेर्दैन त्यो मान्छे।
फेरि दुर्गा सरले भन्छ त्यसो त नकाट्ने भन्छ फेरि।
तालबाट त गरिदिनु पर्छ त्यसो भए।
पछि सहमतिमा आएपछि मिलाउँदा नि केही फरक परेन, उसलाई त्यो कुरै गर्ने पनि होइन।
त्यही त आफ्नो पाउँदा दिइदिने, ल लैजाऊ जा बिजा।
जाँड त जसले पनि खान्छ नि रक्सी त्यहाँ, अनि जसले रक्सी खायो भनेर
जसले नै खान्छ खायो
खाने मिले खाने।
यताको झगडा सकिएको थियो, फेरि यता एकछिन दौड दौड भयो, फेरि
फेरि अर्को रहेछ नि।
उसलाई त कोठामा पनि त्यसरी कुटेको कि सबै परिवार मिलेर मान्दै नमानेको।
फेरि त्यो परिवारले अर्को पनि छ भनेर कुन के छ?
सबैले पिट्यो,
मान्छे
घरमा बाउले नि पिटेको, भाइले नि पिटेको, पिट्नु त सबैले पिट्यो।
बाबा जानु तपाईँ, म यहाँ हुन्छ। विशाल यता हुन्छ, रोप्छ। बिचरा विशाललाई मात्र कति दुःख दिनेहरू यहीँ बस्छ होइन विशाल? ल
मामा एउटा छ हजुर, एउटा फलिदिनु।
यो चाहिँ हाम्रो घरको।
हजुर।
खुट्टा कस्तो झनन्न घुमेको यार मान्छे बसेर
जोखेर भ्यायो भने त एकजनाले काका बसेर कुरेहरू दिए पनि हुन्छ कि।
ल के काका बसेर म ए झ्यामको सिद्धिहाल्छ नि, एकैछिनमा उठाइदिने हो, अनि कति बेर लाग्छ।
बरु यो भन्दा पनि जोख्ने कुरो त त्यस्तो यस्तो बराबर भएको ठिक हुन्छ कि बाजे?
छ के घरको के गर्ने हो?
अट्छ अट्दैन बरु त्यो कुरो।
अन्त नि यसमा गर्ने कि त्यसमा गर्ने भन्नु?
ठुलो खालको सबैको भाग हालेर
भएको छ। आज चाहिँ सब पाँचवटा टाउको अहिले पछि कसरी काट्ने त्यो पुरा भिडियो बनाउँछु। अहिले चाहिँ यहाँ हाम्रो काटेर भ्यायो, 37 धार्नी भयो।
18।
होइन दुर्गा ठिकै छ।
खोइ त्यो मासु ल्याउनु पऱ्यो एउटा बाटामा। बाटामा हाल्ने
मासु हामी आन्ध्र छोइसकेको गर्नुहुन्छ कि भनेर।
अब यो चाहिँ मासु यसरी भाग उठाउने हो। अब यो चाहिँ हामी चाहिँ घरमा, हाम्रो घरमा चाहिँ भयो है। अब हाम्रो घरमा चाहिँ हामी 8 धार्नी राख्छौँ, अनि त्यसपछि 8 धार्नी राखेपछि 29 धार्नी चाहिँ हामी चाहिँ बेच्छौँ है। यसरी चाहिँ भ्याइएको छ है। र आज फेरि हामी अब यो हाम्रो 5वटा सुँगुर मान्छ यो गुठमा, अनि 5वटा सुँगुरको सबैको बुङ्गुरको सबको टाउको चाहिँ एउटै भएर चाहिँ भुटा पकाएर खान्छौँ, त्यो पनि भिडियो देखाउँछु। र यो चाहिँ हाम्रो चाहिँ यो काटकुट गरेको र म अहिले काटेको पनि देखाउँछु। अहिले चाहिँ यो भाग काटेर यसरी काटेर भ्याइयो। ल
हेलो हेलो
निमा तपाईँ यहाँबाट लाने है दुई धार्नी? अँ दुई धार्नी। आमा छोयो नि मिन्छले। ल आमा यता एउटा कुरा भन्नु ल, ह्याप्पी विजयदशमी भन्नु, ह्याप्पी विजयदशमी भन्नु न।
ह्याप्पी विजयदशमी।
अँ विजयदशमीको शुभकामना भन्नु।
शुभकामना।
ल हाम्रो सुँगुर कति धार्नी भयो भनिदिनु।
37।
37 धार्नी छाना।
37 धार्नी छाना।
ल वासे अब काला कुरी धार्नी दाकियाले इमा 8 धार्नी दाकियाले ज्यागासीले राकास।
8 धार्नी।